प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौं।
सहकारी ठगी मुद्दामा इमेज बचत तथा ऋण सहकारी संस्थाकी कोषाध्यक्ष 27 वर्षीय लक्ष्मी सेन सुनारलाई जेल चलान गरिएको छ। जिल्ला अदालत बागलुङको गत सोमबारको आदेशले सुनार जेल चलान भएकी हुन्। उनी विरुद्ध गत असार 10 गते पक्राउ पुर्जी जारी गरिएको थियो। जिल्ला प्रहरीले अदालतमा पेश गरेपछि अदालतको आदेशले उनलाई पूर्वपक्षका लागि जेल पठाएको प्रहरी नायब उपरीक्षक मदन केसीले बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निसीखोला गाउँपालिका 3 घर भएकी सुनारलाई ललितपुरको धोबीघाटबाट गत बिहिबार पक्राउ गरेको थियो। बचतकर्ताको 1.5 अर्ब भन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेपछि सहकारीका संस्थापक तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली सहितका सञ्चालक फरार थिए। नेपालीसँगै उनी समेत फरार थिइन्। सहकारीका संस्थापक अध्यक्ष नेपाली सहितको ठगी मुद्दामा 9 जनालाई पक्राउ आदेश जारी भएको छ। तीमध्ये अहिलेसम्म 6 जना पक्राउ परिसकेका छन्।
सिराहाको लाहानमा आगामी 29 चैतदेखि लाहान एक्सपो मध्य प्रदेश अन्तर्राष्ट्रिय महोत्सव हुने भएको छ। जिल्ला उद्योग वाणिज्य संघ सिराहा मुख्य आयोजक र लाहान नगरपालिका संरक्षक रहेको सो महोत्सव आगामी चैत्र 29 गतेदेखि वैशाख 9 गतेसम्म आयोजना हुनेछ। महोत्सवमा नेपाल सहित छिमेकी देशका लगानीकर्ता, उत्पादक, वितरक, निर्यातकर्तालाई एउटै मञ्चमा ल्याएर वस्तु तथा सेवाको प्रदर्शन र बिक्री गरिनेछ। जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष विकास शारदाले महोत्सवमा भारत, पाकिस्तान, बंगलादेशका प्रदर्शकहरूको समेत सहभागिता रहने जानकारी दिनुभयो। लाहान एक्सपोका कार्यक्रम संयोजक अशोक अमात्यले महोत्सवमा नेपाल सहित छिमेकी देशका लगानीकर्ता, उत्पादक, वितरक र निर्यातकर्तालाई एउटै मञ्चमा ल्याएर वस्तु तथा सेवाको प्रदर्शन र बिक्रीबारे जानकारी दिइनेछ। 9 वैशाखसम्म हुने 11 दिने महोत्सव अवधिमा करिब 2 लाख दर्शकले प्रत्यक्ष अवलोकन गर्ने र 15 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको विश्वास छ।
बागमती प्रदेश सरकारका पूर्व मन्त्री तथा नेपाली कंग्रेस चितवनका नेता बलराम पौडेलको सडक दुर्घटनामा परी निधन भएको छ। चितवन कंग्रेसले प्रेस विज्ञप्ति जारी गर्दै पौडेलको आज मोटरसाइकल दुर्घटनामा परेर निधन भएको जानकारी दिएको हो। चितवन भरतपुर महानगरपालिका 17 का पौडेल कंग्रेस चितवनका पुराना नेता हुनुहुन्थ्यो। उहाँ बागमती प्रदेश सरकारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पनि हुनुहुन्थ्यो। उहाँ नेपाली कंग्रेस चितवनका सल्लाहकार तथा महाधिवेशन प्रतिनिधि समेत रहेको चितवन कंग्रेसका सभापति राजेश्वर खनालले जानकारी दिनुभयो। पौडेलको निधनका कारण चितवन कंग्रेसले समुदायमा कंग्रेस अभियान लगायतका कार्यक्रमहरू स्थगित गरेको सभापति खनालले बताउनुभयो।
पाल्पाको प्रमुख पर्यटकीय स्थल रानीमहल जाने सडक मर्मतका लागि आजबाट करिब 2 महिना बन्द हुने भएको छ। सो सडक खण्ड अन्तर्गत हात्तीढुङ्गा नजिक वैकुण्ठ भिरमा ढलान कार्यका लागि आजदेखि चैत 5 गतेसम्म यातायात बन्द हुने सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। रानीमहल जाने यातायात सेवा 24 घण्टा पूर्ण रूपमा बन्द हुने भएकाले सडकको वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको कार्यालय प्रमुख वासुदेव भण्डारीले बताउनुभयो। यस्तै सिद्धार्थ राजमार्गदेखि पाल्पाको पूर्वी भेग जोड्ने आर्यभन्ज्याङ रामपुर सडक पनि स्तर उन्नतिका लागि दैनिक 5 घण्टा बन्द हुने भएको छ। सडक चौडा गर्ने र ढुङ्गा माटो कटिङ गर्नुपर्ने भएकाले बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म सडक बन्द रहने सडक पूर्वाधार विकास कार्यालयले जनाएको छ। होमिन ताहु देउराली खण्डमा सडक स्तर उन्नति तथा मर्मत गर्ने काम भइरहेकाले आजबाट आगामी फागुन 16 गतेसम्म सडक बन्द रहने कार्यालयले जनाएको हो। एम्बुलेन्स, सब वाहन, सुरक्षा, दमकल जस्ता अत्यावश्यक सवारी साधनलाई समय मिलाएर छाड्ने कार्यालयले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणको धनगढी स्थित वितरण केन्द्रले लामो समयदेखिको महसुल नबुझाउने ग्राहकको विद्युत लाइन काट्न थालेको छ। महसुल बुझाउन पटक पटक ताकेता गर्दा समेत आनाकानी गर्दै आएका सरकारी कार्यालय तथा व्यक्तिगत ग्राहकको विद्युत लाइन काट्न सुरु गरेको केन्द्रले जनाएको छ। धनगढी र अत्तरिया क्षेत्रमा गरी 253 ग्राहकको विद्युत लाइन काटिएको केन्द्रले जनाएको छ। विद्युत महसुल नबुझाएका ग्राहकको बक्यौता रकम 1 करोड 53 लाख रुपैयाँ रहेको वितरण केन्द्रका प्रमुख मिथिलेश कुमार गोयलले जानकारी दिनुभयो। वितरण केन्द्रले मालपोत कार्यालय, नापी सडक लगायत गरी 7वटा सरकारी कार्यालयको लाइन काटेको छ। ती 7 कार्यालयले 6,02,000 रुपैयाँ महसुल बुझाउन बाँकी रहेको गोयलले बताउनुभयो। धनगढी विद्युत वितरण केन्द्र अन्तर्गत 79,000 बढी ग्राहक रहेका छन्।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका विभिन्न गाउँमा भाइरल ज्वरो र रुगाखोकी फैलिएको छ। भाइरल ज्वरो र रुगाखोकीले बालबालिकाहरू बिरामी पर्न थालेपछि रुडी स्थित माझपाटा आधारभूत विद्यालय बन्द गरिएको छ। विद्यालयका प्रधानाध्यापक दानबहादुर धामीका अनुसार विद्यालय व्यवस्थापन समितिको बैठक बसेर हिजोदेखि माघ 19 गतेसम्म 4 दिन विद्यालय बन्द गरिएको सूचना टाँस गरिएको छ। सो विद्यालयमा एकपछि अर्को विद्यार्थी धमाधम बिरामी पर्न थालेपछि संक्रमण फैलिन नदिन विद्यालय बन्द गर्ने निर्णय गरिएको प्रधानाध्यापक धामीले बताउनुभयो। स्थानीयका अनुसार एक साता अघि स्वामी कार्तिक गाउँपालिकाकै जुकोटमा रहेको शम्भु सुनन्दा माध्यमिक विद्यालयमा पनि भाइरल ज्वरोको प्रकोप देखिएको थियो। स्वामी कार्तिक खापर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख पारस शाहीले संक्रमण प्रभावको अवस्था बुझ्ने क्रममा रहेको बताउनुभयो।
सिन्धुपाल्चोकको हेलम्बुमा जीप दुर्घटना हुँदा दुईजना भुटानी नागरिकको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। हेलम्बु गाउँपालिकाको वडा नम्बर 1 स्थित झिचेन मिलारेमा जाँदै गरेको जीप दोरी भिरबाट खस्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बा 2 च 4450 नम्बरको टोयोटा जीप दुर्घटना हुँदा 71 वर्षीय वान मो र 33 वर्षका तकपगेको मृत्यु भएको इलाका प्रहरी कार्यालय हेलम्बुका प्रहरी निरीक्षक मनोज कुमार श्रेष्ठले बताउनुभयो। जीपमा एक नेपाली चालक र अन्य भुटानी नागरिक सवार थिए। घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र हेलम्बुमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच गोरखाको अस्थायी प्रहरी पोस्ट धारापानीमा कार्यरत 33 वर्षीय प्रहरी सहायक हवलदार रमेश राणाको सवारी दुर्घटनामा मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ आउँदै गर्दा नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 15 किलोमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ।
सिन्धुलीमा आयोजना भएको राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय प्रतियोगिता अन्तर्गत आज भएको पुरुषतर्फको भलिबल प्रतियोगिताको उपाधि कमलामाई नगरपालिकाले हात पारेको छ। सुनकोशी गाउँपालिकालाई 3-0 को सेटमा हराएर कमलामाई विजयी भएको हो। जिल्ला खेलकुद विकास समितिको आयोजनामा भएको सेमिफाइनल खेलमा दुधौली नगरपालिकालाई हराएर सुनकोशी र फिकल गाउँपालिकालाई पराजित गर्दै पुरुषतर्फको भलिबलमा कमलामाई र सुनकोशी फाइनलमा प्रवेश गरेका थिए। भलिबल लगायत अन्य विधाका खेलमा जिल्लाका 9वटै पालिकाले भाग लिएका छन्।
विभिन्न जिल्लाका समाचारपछि अब लागौं लुम्बिनी प्रदेशतर्फ। स्थानीय तहको स्वमूल्याङ्कनमा गुल्मी जिल्लाका स्थानीय तहहरू पूर्वाधार र वातावरण संरक्षणमा कमजोर देखिएका छन्। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको आर्थिक वर्ष 2079-80 को प्रतिवेदन अनुसार गुल्मीका स्थानीय तहहरूले भौतिक पूर्वाधार र वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा कम अङ्क प्राप्त गरेका हुन्। थप विवरणसहित गुल्मी सहकर्मी गगनशिला खड्का।
12 स्थानीय तहको रिपोर्ट जोड्दा गुल्मीले समग्रमा भौतिक पूर्वाधारमा 74.52 र वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 75 अङ्क पाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन लिजा कार्यविधि 2077 बमोजिम स्थानीय तहमा शासकीय प्रबन्ध, संगठन तथा प्रशासन, वार्षिक बजेट तथा योजना व्यवस्थापन, वित्तीय एवं आर्थिक व्यवस्थापन, सेवा प्रवाह, न्यायिक कार्य सम्पादन, भौतिक पूर्वाधार, सामाजिक समावेशीकरण, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, समन्वय र सहकार्य गरी 10वटा क्षेत्रका 100 सूचकको मूल्याङ्कन हुन्छ, जसमा भौतिक पूर्वाधार अन्तर्गत सड़क यातायात गुरु योजना अनुसार सड़क पूर्वाधार निर्माण, जोखिम संवेदनशील भू उपयोग योजना, भौतिक पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी नीति, बाल मैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार, निर्मित पूर्वाधारको उपयोग र दिको व्यवस्थापन, आयोजनाको वातावरणीय अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन, राष्ट्रिय भवन संहिता र मापदण्ड, सड़कको विस्तार, सड़कको स्तरोन्नति, खानेपानी सेवा विस्तार, वार्षिक योजनाको कार्यान्वयन स्थिति, फोहोर मैला व्यवस्थापन, औद्योगिक पूर्वाधार गरी 13 सूचकको मूल्याङ्कन हुन्छ। त्यस्तै वातावरण संरक्षण तथा विपद व्यवस्थापन अन्तर्गत विपद व्यवस्थापन सम्बन्धी कार्य, वातावरणीय प्रदूषण नियन्त्रण, वातावरण मैत्री पूर्वाधार, विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन, वातावरणीय क्षेत्र प्रवर्धनमा बजेट विनियोजन, वातावरण संरक्षणमा टोल विकास संस्था, नागरिक तथा निजी क्षेत्र र गैर सरकारी संस्थाको सहभागिता, स्थानीय विपद व्यवस्थापन कोषमा बजेट विनियोजन र खर्च, टोल विकास संस्था र स्थानीय तहमा सामुदायिक संस्था गठन तथा सञ्चालन, एम्बुलेन्स, अग्नि नियन्त्रक जस्ता आकस्मिक सेवाहरूको उपलब्धता लगायतका 9 सूचकहरूको आधारमा मूल्याङ्कन हुन्छ। गुल्मीका स्थानीय तहले यी सूचकहरू अनुसारको काम गरेको प्रमाण तथा कागजात पेश गर्न नसकेकोले मूल्याङ्कनमा कमजोर देखिएका हुन्। कतिपय काम भए पनि नीति नबनेको र कतिपय व्यवहारिक कार्यान्वयनमा समस्या भएकोले 2 सूचकमा कम नम्बर आएको जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीले बताए। भौतिक पूर्वाधारतर्फ सड़क गुरु योजना, जोखिम संवेदनशील भू उपयोग योजना नबनेको, पीपीपी मोडलमा काम गर्नु भनेकोमा त्यो नभएको, अपाङ्गता तथा बालमैत्री पूर्वाधार पनि बन्ने क्रममा रहेको र औद्योगिक पूर्वाधार पनि बन्ने क्रममा रहेको देखिन्छ। उनले भने, वातावरण संरक्षणतर्फ वातावरणीय प्रदूषण नियन्त्रण गर्ने योजना, विपद जोखिम क्षेत्रको नक्साङ्कन नभएको, वातावरण मैत्री पूर्वाधार नभएको, समानीकरण बजेटबाट कम्तीमा 3% बाल उद्यान र हरियाली प्रवर्धन गर्नु भनेकोमा नगरेकोले कम अङ्क आएको देखिन्छ। खत्रीले लिजाका कतिपय सूचकहरू स्थानीय तहले कार्यान्वयन गर्न समस्या रहेको पनि बताए। गुल्मीका स्थानीय तहको तेस्रो कमजोर पक्ष वार्षिक बजेट तथा योजना व्यवस्थापन देखिएको छ, जसमा जिल्लाभरका स्थानीय तहको जोड्दा 87.31 अङ्क आएको छ। सामाजिक समावेशीकरण 87.92, सेवा प्रवाह 94.4, वित्तीय एवं आर्थिक व्यवस्थापन 94.89, संगठन तथा प्रशासनमा 95.31, सहकार्य र समन्वय 96.18, न्यायिक कार्य सम्पादन 97.62 र शासकीय प्रबन्धमा 98.61 अङ्क प्राप्त गरेका छन्। औसतमा गुल्मीका 12 स्थानीय तहले 89.48 अङ्क प्राप्त गरेको लिजाको प्रतिवेदनमा उल्लेख छ। स्थानीय तहहरूले प्राप्त गरेको अङ्कको जोडका आधारमा जिल्लाले प्राप्त गरेको यो अङ्क 77 जिल्ला मध्येकै धेरै हो। सरकारले स्थानीय तहको कार्यप्रक्रिया र उपलब्धिहरूको लेखाजोखा गरी आवधिक समीक्षा र तुलना तथा प्रतिस्पर्धात्मक सुधारमा अग्रसर गराई स्थानीय तहलाई सक्षम र प्रभावकारी बनाउन आर्थिक वर्ष 2076-77 देखि सो मूल्याङ्कन शुरू गरेको हो। स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन कार्यविधि 2077 अनुसार विभिन्न सूचकका आधारमा स्थानीय तहले कागजातहरू पेश गरी त्यसकै आधारमा अङ्क प्राप्त गर्दछन्। जिल्लाका 12 स्थानीय तह मध्ये धुरकोट गाउँपालिकाले सबैभन्दा धेरै 93.75 अङ्क प्राप्त गरेको छ। त्यस्तै चन्द्रकोट र रुरु क्षेत्र गाउँपालिका समान 93.25 अङ्क र मदानी गाउँपालिकाले 91.25 अङ्क प्राप्त गरेका छन्। मुसिकोट नगरपालिकाले 91.5, रेसुङ्गा नगरपालिकाले 90.25, कालीगण्डकी गाउँपालिकाले 90, मालिका गाउँपालिकाले 88.5, सत्यवती गाउँपालिकाले 88, गुल्मी दरबार गाउँपालिकाले 86.25, इस्मा गाउँपालिकाले 85.5 अङ्क प्राप्त गरेका छन्। आफ्नो मूल्याङ्कन आफै गर्ने लिजाको रिपोर्टमा छत्रकोट गाउँपालिका 82.25 अङ्क प्राप्त गरेर सबैभन्दा कमजोर देखिएको छ।
गुल्मीका स्थानीय तहको आर्थिक वर्ष 2079-80 को स्वमूल्याङ्कन प्रतिवेदनको प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बागमती प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब हामी बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दछौं। काभ्रे पलाञ्चोकमा पछिल्ला दिन उमेर नपुगी हुने विवाहका घटना बढिरहेको देखिए पनि उजुरी राख्ने सरकारी निकायमा भने त्यसको आधिकारिक तथ्याङ्क छैन। सामान्यतया प्रहरी कार्यालयमा यस्ता उजुरी दर्ता हुने गरेको छ, तर उमेर नपुगी हुने बाल विवाहका घटना समुदायमा भने बेला बेला देखिने गरेका छन्। जिल्लाको पाँचखाल नगरपालिकाका केही वडामा विभिन्न अभियान र संघ संस्थाले बालविवाह रोकथामका लागि सचेतनामूलक कार्यक्रम गर्दा त्यसको दरमा भने कमी आएको छ। थप विवरणसहित सहकर्मी ज्योति श्रेष्ठ।
काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 8 स्थित होक्सेमा बालविवाह हुँदैछ भन्ने खबर पाँचखाल नगर बाल सञ्जालकी प्रचिता ढुङ्गानाले थाहा पाइन्। त्यस लगतै बाल सञ्जालको टोली, नगरपालिकाका जनप्रतिनिधि र प्रहरीको टोली विवाह स्थलमा पुगे। घटना 2076 फागुनको हो। केटीको उमेर 14 वर्ष मात्रै थियो भने केटाको 21-22 वर्ष। घटनाबारे बताउँदै प्रजिताले भनिन्, परिवारको कहरले उमेर नपुग्दै विवाह गर्न लागेको रहेछ। यसबारे बाल सञ्जालकै सदस्यबाट थाहा पायौं। नगरपालिका, प्रहरी प्रशासन सबैलाई जानकारी दिएपछि विवाह रोक्न सफल भयौं। त्यस यता भने प्रचिताको सक्रियता बाल विवाह रोकथामका कार्यक्रममा बाक्लिएको छ। बाल क्लब, बाल समूह, बाल सञ्जालमा अहिले उनी सहजकर्ताको रूपमा क्रियाशील छिन्। 21 वर्षीय प्रचिता जहाँ जहाँ पुग्छिन् बाल विवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम हुने गरेको छ। पाँचखालमा पछिल्लो समय बाल विवाहको संख्यामा कमी आएको छ। उनका अनुसार परिवारको कहरले हुने विवाह रोकिएका छन्, तर आफू खुसी विवाह गर्नेको संख्या भने बढेको उनले बताइन्। आफू खुसी विवाह गर्नेमा अधिकांश 15 देखि 19 वर्षसम्मका रहेको पाएका छौं।
यसमा चाहिँ पछि मात्र जानकारी पाइन्छ। उनले भनिन्, पूर्व जानकारी नहुने भएकाले विवाह रोक्न पनि सम्भव हुँदैन, त्यसकारण पनि अलि चुनौती देखिएको छ। प्रजिता र उनको टिमले हालसालै पाँचखाल नगरपालिकाका विभिन्न ओडामा पुगेर बालविवाह रोकथाम सम्बन्धी बालविवाह विरुद्ध हाम्रो आवाज भन्ने परियोजना सञ्चालन गरेका छन्। परियोजनामा बालविवाह सम्बन्धी कानून, बालविवाहले निम्त्याउने समस्या, बालविवाहका बेफाइदा लगायत विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गरिएको उनले बताइन्। समुदाय स्तरमा गरिएका यस्ता कार्यक्रमले बालविवाह न्यूनीकरण हुने उनको अपेक्षा छ। प्रजिता जस्तै पाँचखाल नगरपालिका वडा नम्बर 12 बालुवाकी 19 वर्षीय निशा दनुवारको दैनिकी आजभोलि बदलिएको छ। केही समय यता उनी बालविवाह विरुद्धको सचेतनामूलक कार्यक्रममा भेटिन्छन्। गाउँघर, टोल, छरछिमेक, समुदाय र विद्यालयमा विभिन्न कार्यक्रम लिएर हिँड्ने गर्छिन् उनी। कहिले बालविवाह सम्बन्धी समूह भेला त कहिले सरकारवाला निकायसँग अन्तर्क्रिया र विद्यार्थीमाझ सचेतनामूलक कार्यक्रम गर्छिन्। यसरी कार्यक्रम लिएर विभिन्न ठाउँमा पुग्न थालेपछि भने उमेर नपुगी विवाह भएका घटनाबारे थाहा हुने गरेको उनले बताइन्। उनका अनुसार 15 देखि 19 वर्ष उमेर समूहका किशोर किशोरीहरूले कानून विपरीत विवाह गरेको विषयमा कार्यक्रमका सहभागीहरूले सुनाउने गरेका छन्। परिवारको कहरले भन्दा पनि आफू खुसी विवाह गर्ने गरेको हामीले पाएका छौं। उनले भनिन्, सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्धमा रहने र उमेर नपुगी विवाह गर्ने प्रवृत्ति बढ्दै गएको देखिएको छ। निशाले कार्यक्रमहरूमा मात्र नभई आफ्नै साथीहरू र आफन्तका पनि यस्ता घटना देखेपछि रोकथामका लागि अभियानमा लागेकी हुन्। उमेर नपुगी विवाह गर्नु भनेको कानूनी रूपमा अपराध हो भन्ने कुराको ज्ञान हुँदाहुँदै पनि विवाह भइरहेका छन्। यसको न्यूनीकरणका लागि समाजमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने अठोटका साथ आफू अघि बढेको उनले बताइन्। बाल विवाहबारे जानेका र बुझेकालाई बुझाउन पनि निकै गाह्रो हुने रहेछ। उनले अनुभव सुनाइन्, यस विषयमा जानकारी भएकाले नै उमेर नपुगी विवाह गरेको पाएका छौं। कानूनी व्यवस्था थाहा नहुनेलाई बुझाउन भने अलि सजिलो छ। निशा सहितको टोलीले पाँचखाल नगरपालिकाको वडा नम्बर 1 र 13 मा बाल विवाह रोकथामका लागि सचेतनामूलक अभियान चलाइसकेका छन्। आफ्नै साथीले बाल विवाह गर्दा भोगेका समस्या पाँचखाल नगरपालिका वडा नम्बर 13 की जुना रोक्काले प्रत्यक्ष नियालिरहेकी थिइन्। उमेर नपुगी विवाह गर्दा साथीले भोगेको जस्तो समस्या गाउँमा अरूको पनि देखेकी थिइन्। फेसबुक, वाट्सएप, भाइबर लगायतका सामाजिक सञ्जालमा जोडिने, कुराकानी हुँदै प्रेम सम्बन्धमा पुग्ने, भेटघाटपछि सम्बन्ध विवाहमा परिणत हुन्छ। उनले भनिन्, एक त उमेर नपुगी विवाह भएको हुन्छ, अर्कोतिर परिपक्व पनि नहुँदै जिम्मेवारी आइपरेपछि झन समस्या थपिँदै जान्छन्। प्रेम बाल विवाह पश्चात झन परिवारबाट पनि साथ नपाउने भएकाले थप समस्या झेल्नुपर्ने उनले बताइन्। अझ बाल विवाह पश्चात बच्चा भएको खण्डमा त अवस्था कहाली लाग्दो हुन्छ। उनले भनिन्, बाल विवाह गर्दा पढ्न पनि पाउँदैनन्, भविष्य त अन्धकारमा पर्छ नै, प्रजनन स्वास्थ्यमा पनि उत्तिकै समस्या हुन्छ। त्यसैले बाल विवाहका बेफाइदासँगै यसले स्वास्थ्य, शैक्षिक, आर्थिक र सामाजिक रूपमा पार्ने असर लगायतका बारेमा जानकारी गराउन नगरपालिकाका विभिन्न वडामा पुगेर सचेतनामूलक कार्यक्रम अन्तर्गत अन्तर्क्रियाका साथै श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गरिएको उनले बताइन्। पछिल्लो समय प्रचिता, निशा, जुना लगायत पाँचखालका युवतीहरूले समुदायमै पुगेर यस्ता कार्यक्रम सञ्चालन गरिरहेका छन्। उज्यालो फाउन्डेसनको आयोजना र पाँचखाल नगरपालिकाको सहकार्यमा 23 युवतीले एम्पावर कार्यक्रम मार्फत पाँचखाल नगरपालिकाका विभिन्न वडामा परियोजना सञ्चालन गरेका हुन्। समाजमा समस्याका रूपमा रहेको अभ्यासलाई निराकरण गर्न 5वटा समूहमा युवतीहरूले परियोजना सञ्चालन गरेको उज्यालो फाउन्डेसनकी कार्यक्रम संयोजक आज्ञा श्रेष्ठले जानकारी दिइन्। श्रेष्ठका अनुसार युवतीहरूले बालविवाह, घरेलु हिंसा, लैङ्गिक हिंसा, महिनावारीको समयमा हुने विभेदका विषयमा रहेर परियोजना सञ्चालन गरेका हुन्। यस्तै अभियानका कारण पनि काभ्रे जिल्लामा पछिल्लो समय माघी बालविवाहको संख्यामा कमी आएको छ, तर प्रेम बालविवाहको संख्यामा भने कमी आउन नसकेको जिल्ला बाल सञ्जाल काभ्रेका निवर्तमान अध्यक्ष सुबोध धिमालले जानकारी दिए। धिमालका अनुसार प्रविधिको माध्यमबाट साथीसँगै मार्फत चिन्जान हुँदै प्रेम सम्बन्धमा रहेर उमेरै नपुगी विवाह भएका उदाहरणहरू काभ्रे जिल्लामा धेरै छन्। यसको रोकथामका लागि स्थानीय स्तरबाट धेरै प्रयासहरू भइरहेका छन्। उनले भने, स्थानीय सरकारको सहयोगमा गाउँ, सहर, नगर र वडा स्तरमा सञ्चालन भएका बाल सञ्जाल, किशोरी समूहहरूले बाल विवाह रोकथामका लागि अभियान नै सञ्चालन गरिरहेका छन्। उनले भने, यस प्रकारको अभियानले पनि माघी बालविवाहको संख्यामा कमी आएको छ, तर प्रेम बालविवाह न्यूनीकरण गर्न केही चुनौती देखिएको छ। पछिल्लो समय सामाजिक सञ्जालका कारण पनि समाजमा बालविवाहका घटना घटिरहेको पाँचखाल नगरपालिकाकी उपप्रमुख सूर्यमाया दनुवारले बताइन्। तर यसबारे उजुरी भने नआउने गरेको उनले बताइन्। बालविवाह न्यूनीकरणका लागि वडा स्तरीय सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय काभ्रेको तथ्याङ्कमा भने बालविवाहका घटना दर्ता हुने गरेका छैनन्। कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तथ्याङ्क अनुसार 2077-78मा दुईवटा मात्रै बालविवाह सम्बन्धी घटना दर्ता भएका थिए। त्यस यता बालविवाह सम्बन्धी कुनै पनि घटना दर्ता नभएको महिला सेलकी प्रहरी निरीक्षक उमा केसीले जानकारी दिइन्। समाजमा बालविवाह भएको भनेर यदाकदा सुनिन्छ, केसीले भनिन्, तर घटनाबारे कार्यालयमा दर्ता भएका छैनन्। बालविवाह न्यूनीकरणका लागि प्रहरीले पनि विद्यालय र समुदाय स्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको केसीले बताइन्।
हवस् त, यिनै प्रसङ्गका साथ आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु, नमस्कार।